सबैजनालाई नमस्कार, म सन्तोश राई, न्यू क्रिएसन राई सन्तोष युटुब च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। मैले चाहिँ एपिस सेरेना जातको मौरी चाहिँ बी किपिङ गर्दै गरेको अवस्था छ, पालिरहेको छु र त्यसलाई चाहिँ म आज घार निरीक्षण गर्न लागिरहेको छु। प्लस हुन्छ भने सम्भवतः मह छ भने अलिकति मह पनि म हार्भेस्टिङ गर्छु र यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। सबैजनालाई म अनुरोध गर्न चाहन्छु भन्दै मेरो यो भिडियोलाई चाहिँ म अगाडि बढाउन चाहन्छु है। दर्शक श्रोता महानुभावहरू, मैले चाहिँ यहाँ मौरी पालेको छु। यो भित्र चाहिँ कतिको मह छ, मलाई जहाँसम्म लाग्छ यसको चाहिँ यिनीहरूको चाहिँ हावभाव देख्दा चाहिँ खासै भित्र चाहिँ यिनीहरूले काम चाहिँ गरेको छैन जस्तो लाग्छ, त्यति मह चाहिँ सङ्कलन गरेको छैन जस्तो लाग्छ। त्यही पनि म यसलाई चाहिँ हेर्न गइरहेको छु, यसलाई घार निरीक्षण गर्न, किनभने बेला बेला हामीले यसरी घार निरीक्षण पनि गर्नुपर्छ। घार निरीक्षण गरेन भने हुँदैन। त्यसले गर्दाखेरि हामीले बेला बेलामा घार निरीक्षण गरियो भने, सरसफाइ गरियो भने चाहिँ मह खान पाइन्छ भन्ने मान्यता हो। ओके दर्शक श्रोता महानुभावहरू, र म चाहिँ यसलाई अलिकति ओपन गर्न गइरहेको छु यहाँ चाहिँ। र म चाहिँ अलिकति यसलाई पहिला चाहिँ स्मोक अलिकति लाउनु पर्यो, किनभने यिनीहरूको आफ्नो घार आफ्नो घर भनौँ न होइन। अब चाहिँ त्यसपछि अनि यिनीहरूलाई पनि त अब चाहिँ आक्रमण गर्नु आयो भन्ने महसुस हुन्छ यिनीहरूलाई। त्यसले गर्दाखेरि चलाइदियो भने भनौँ न आफ्नो घारलाई चलाइदियो भने यिनीहरूले टोक्छ क्या, यिनीहरूले चिल्छ भनौँ न होइन। त्यसले गर्दाखेरि यसरी इनेक्टिभ हुन्छ अलिकति यिनीहरू चाहिँ। अब यसरी हामीले चाहिँ स्मोक लगाइदियो भने यसरी चाहिँ ओके। र अब भित्रको अवस्था कस्तो छ त्यसरी त्यही हेरेर मात्रै हुन्छ, अब बाहिरबाट हुँदैन। त्यही पनि यिनीहरूको चाहिँ चलपल अनुसार चाहिँ अब त्यति मह लगाएको छैन, चाका बढाएको छैन जस्तो लाग्छ। किन भन्दाखेरि अब बुढापाकाले भन्छ अब चाहिँ मौरी गुण हुन्छ भन्छ, मौरी गुण हुन्छ घार बनाउने भन्ने भनाइ छ। कर्मिलो मौरी हुन्छ, जागरिलो कुनै हुँदैन जागरिलो भन्ने खालको होइन। यो पनि त्यति जागरिलो मौरी परेन कि क्या हो, जहाँसम्म अब मलाई त्यस्तो चाहिँ लाग्दैन हुनु चाहिँ होइन। अब किन भन्दाखेरि घरहरू चाहिँ सरसफाइ राम्रो राखे गऱ्यो भने त्यति अब म लाउनु पर्ने हो भन्ने मान्यता मेरो चाहिँ। ओके, अब भित्र म हेर्नु पर्यो यसलाई होइन। अरूभन्दा मेन त आँखामा चिल्यो भने गाह्रो हुन्छ यो, किनभने छुच्चा पनि, किनभने यो छुच्चा हुन्छ क्या यो चाहिँ अलिकति मौरी। समग्र भन्नुपर्दाखेरि यो सेरेना जातको मौरी चाहिँ अलिक छुच्चो हुन्छ, मिलिफेरा जस्तो होइन। यो सेरेना चाहिँ धेरै छुच्चो हुन्छ, जङ्गली हो नि त होइन। त्यसले गर्दाखेरि यहाँनिर म चेक गर्न गइरहेको छु अलिकति। मौरीको सङ्ख्या खासै छैन, यसले त्यति वर्कआउट गरेको छैन जस्तो लाग्छ जहाँसम्म। मौरीको सङ्ख्या छन त छ यहाँ, तर चाका वृद्धि चाहिँ खासै गरेको छैन। हेर्नुहोस् त, यस्तो खालको छ अवस्था। थम्नेको लागि फोटो खिच्दै यो यसले चाकै बढाएर छ, क्लियर आएको छ छैन, पहिला फोटो खिच्छ भएन भने यताबाट। दर्शक श्रोता महानुभावहरू, यसले चाका चाहिँ बढाइरहेको अवस्था छैन क्या, यिनीहरूले वर्कआउट नै गरेको छैन यसले राम्ररी। यहाँ हेर्नुहोस् होइन, अब यसले बढाउँदा यहाँसम्म यसरी टक्कै जसरी बढाएको छ यसरी बढाउँदै बढाउँदै लानुपर्ने, तर यसले काम चाहिँ खासै गरिरहेको छैन क्या। अब म पनि खासै माथि माथि अलिअलि लगाएको छ है, तल लगाएको छैन। त्यही भएर यसलाई म मेरो मनले नै मानेन यसलाई काट्नै। छन त छ अलिअलि म माथि लगाएको होइन, त्यसले गर्दाखेरि मेरो मनले मानेलाई काट्नु भत्काइदिनु। किन भन्दाखेरि बिचराहरूले चाकाको वृद्धि भने जस्तो गरेको छैन। त्यही पनि म हेर्छु अझै धुवाँ लगाएर यहाँनिर के कस्तो छ अवस्था यिनीहरूको। अलिकति बच्चा चाहिँ छ, रानो चाहिँ मरेको छैन होइन, किन भन्दाखेरि यीबाट थाहा हुन्छ क्या, रानो चाहिँ मरेको छैन। र यहाँनिर एउटा चाहिँ छ छनु त, यो रानो हो कि के हो मरेको, यो त किरा रहेछ, साङ्ले जस्तो किरा पनि भित्र पसेको छ।
दर्शक श्रोता महानुभावहरू, यो किसिममा खासै मलाई चाहिँ यो काट्न मन लागेन भएको छ कि भएको भए हुन्थ्यो। यो अब होइन यताको पाना काट्दा हुन त हुन्छ, तर मुनि अलिक बच्चाको सँगै नै बढी छ क्या, त्यसले गर्दाखेरि मलाई चाहिँ काट्नु मन लागेन। यसलाई ठाउँ छोड्नु त मन गरेको छैन यिनीहरूले अझै। ओके, यसलाई अब यत्तिकै छोडिदिएँ। अब यसलाई एकैचोटि हामीले पछि अब यो वैशाख जेठ कार्तिकतिर हेर्नुपर्छ, अब पुस माघतिर हेर्नुपर्छ एकताल, भएन भने असोज कार्तिकसम्ममा हेर्नुपर्छ। कार्तिकमा चाहिँ तोरीको सिजनमा हुन्छ क्या। दर्शक श्रोताहरू हेर्नुहोस्, यसले लाउनु चाहिँ सही तरिका लाउँदै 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 गएको छ होइन। यस्तो तरिका चाक यसरी बढाउने वृद्धि गर्ने हो भने पछि यिनीहरूले फेरि हामीले भनौँ कार्तिकको समयमा मजाले हामीले चाहिँ फेरि हार्भेस्टिङ गर्न सकिन्छ। अब यसलाई साफसुथ्रो चाहिँ गर्नुपर्छ, साफसुथ्रो गरेन भने फेरि हुँदैन। हेर्नुहोस् भित्र अलिकति यो छ, यसको मैला धैला छ अलिकति, हेर्नुहोस् यिनीहरूले जुन चाकाको वृद्धि गर्नुपर्ने त्यो चाहिँ गरेन रहेछ यिनीहरूले मजाले। मैले सोचेको थिएँ यहाँसम्म चाहिँ पुरै लगायो होला यिनीहरूले होइन, चाका बढायो भनेर सोचेको, तर छैन रहेछ। हेर्नुहोस् यस्तो छ क्या भित्र यो
माइक अलिक माथि लगाउनु।
ओभर परेछ, ठोकिहाल्यो गर्ने हो। ओके दर्शक श्रोता महानुभावहरू, मैले चाहिँ अब यसलाई दखल बाजी दिइनँ। चाका पनि कतिवटा, 1 2, उता पछाडि एउटा लाग्छ, एउटा दुईवटा 3 4 5 6 7 8वटा भर्खर लाउँछ, 8वटा भनेपछि 8वटा यसले होइन यसरी लाउँदै गयो भने 9 10 11 12 13, कम्तीमा 13 14वटासम्म यिनीहरू लाउँछ क्या। अरू 8 अरू 5वटा यता बढाउन सक्छ अझै पनि। ओके, र यसलाई म चाहिँ दखल अन्दाजी धेरै खासै म गरिनँ। फेरि आउने समयमा फेरि हामीले चाहिँ मौरीको मह हामी काट्न सकिन्छ। किन भन्दाखेरि मौरीहरू विस्थापित हुँदै जाँदैछ क्या, मौरीहरू यति नाश हुँदै जाँदैछ, विनाश हुँदै जाँदैछ। मौरी भनेको हामीले एकदमै अहिले दुर्लभ जस्तो भइसकेको छ मौरी क्या, विशेष अब एपिस सेरेना जातको चाहिँ। अब मिलिफेरा त भनेको अब विकास हो त्यो होइन, अब त्यो त अब चाहिँ पाल्न सकिन्छ, गर्न सकिन्छ, त्यो विकास बढाउन सकिन्छ, त्यसलाई वृद्धि गर्न सकिन्छ भनौँ न। तर यो जुन जङ्गली मौरी भन्छ, लोकल मौरी चाहिँ अहिले एकदमै विनाश हुँदै गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले अब यसरी चाहिँ अब मैले एक दुई पाना निकालिदियो भने अब फेरि अब एक दुई महिनापछि फेरि चाहिँ अब झरीको समय आउँछ फेरि होइन। त्यसले गर्दाखेरि यसरी कुनै समयमा यो चाहिँ अब होल्डिरियस हुन्छ नि, विस्थापित भएर जानु सक्छ क्या। त्यसले गर्दाखेरि हामी वर्षको यिनीहरूलाई प्रिजर्भै गर्ने जहाँसम्म यसरी महको लोभमा होइन अलि आउँछ भनेर यसरी चाहिँ काटिहाल्नु हुँदैन। यसरी यिनीहरूलाई काटिहाल्नु हुँदैन, विनाश हुन्छ, सकिएर जान्छ, नाश होइन, अब मासिएर जान्छ कि। त्यसले गर्दाखेरि प्रिजर्भ गर्नु चाहिँ ठुलो कुरो भन्न चाहन्छु म। किन भन्दाखेरि आउने दिनमा यसले सङ्ख्या बढायो भने होइन, अब मह पनि काट्ने प्लस घार चाहिँ हामीले चाहिँ एक घारदेखि अर्को घार, यो घारदेखि चाहिँ हामी दुईवटा घार बनाउन सकिन्छ क्या, अर्को भनौँ चाहिँ आधुनिक घारमा सारेर त्यो गर्न सकिन्छ। त्यसले गर्दाखेरि म चाहिँ अहिले यसलाई म हार्भेस्टिङ गर्न चाहिनँ, यसलाई म यसको मह चाहिँ अब चाकर झिक्न चाहिनँ।
एउटा घार निरीक्षण गर्ने प्रक्रिया पनि भयो। हामीले चाहिँ अब बेला बेलामा 15-15 दिनमा नभएको पनि एक महिनामा चाहिँ अनिवार्य घार निरीक्षण गर्नुपर्छ भन्ने मान्यता मेरो। तपाईँहरू बी किपर हुनुहुन्छ भने कोही यस्तै चाहिँ अब आधुनिक घरमै अब पाल्नु भएको छैन भने पनि यसरी चाहिँ अरू चाहिँ ट्रेडिसनल हाइभ भन्छ, जुन चाहिँ परम्परागत पालिने घरमा पाल्नु भएको छ भने पनि यसरी चाहिँ 15 देखि चाहिँ लगभग नगरेको पनि एक महिनामा हामीले चाहिँ घार निरीक्षण गर्नुपर्छ भन्ने मान्यता मेरो चाहिँ। सबै जति पनि बी किपर हुनुहुन्छ अल्छी नगरी गर्नुहोस् तपाईँहरू, होइन। दुई चारवटा चिल्छ, मलाई अलि एक दुईवटा हातमा चिल्यो, त्यसमा खासै हामीले चाहिँ अब चिल्यो भनेर चाहिँ हामीले चाहिँ अब चाहिँ निराश हुनु हुँदैन, हार खानु हुँदैन। चिल्यो भने राम्रो पो हुन्छ, हाड जोड्नेको नसाको समस्याहरू छ भने त्यसको लागि चाहिँ राम्रो ट्रिटमेन्ट हुन्छ क्या। त्यसले गर्दाखेरि दर्शक श्रोता महानुभावहरू तपाईँलाई पनि म मोटिभेट गर्न चाहन्छु, तपाईँहरू पनि यसो एक दुईवटा घार चाहिँ मौरी चाहिँ पाल्ने कोसिस गर्नुहोस् एपिस सेरेना जातको भन्न चाहन्छु। किनभने यसलाई चाहिँ अब हामीले चाहिँ चराएर चाहिँ अर्को मिलिफेरा जस्तो चराउँदा चराउँदै लानुपर्ने होइन, अब त्यो समस्या छैन। त्यसलाई चाहिँ अब झाडा पखाला लाग्छ, यसलाई विभिन्न किसिमको रोग लाग्छ भन्ने पनि छैन। यो भनेको चाहिँ एकदमै निकै यसको चाहिँ अब रेजिस्टेन्स पावर भनौँ न, प्रतिरोधात्मक शक्ति राम्रो हुन्छ यो मौरीको चाहिँ, एकदम बलियो हुन्छ, तगडा हुन्छ क्या मौरी, लोकल कुखुरा भने जस्तै हो। त्यसले गर्दाखेरि चाहिँ अर्कोलाई चाहिँ चरनमा लानुपर्छ, यसलाई पर्दैन, यथास्थानमा राख्ने हो होइन। बेला बेलामा अब भएन भने साह्रै जाडो भयो भने अथवा चाहिँ रेनी सिजन भयो भने त्यसमा के गर्ने भन्दाखेरि यसो चाहिँ चास्नीहरू दिने, यसो बनाएर अलिअलि हल्का फिडिङ गर्ने, बस त्यो पनि गर्नु पर्दैन। अति प्याथेटिक कन्डिसन भयो भने त्यसो गर्नुपर्छ। र अब हामीले चाहिँ अब मौरीको सङ्ख्या कम्ती भयो, मरेर गयो भने त्यस दिनुपर्छ यिनीहरूलाई खाना, फिड गर्नुपर्छ, फिडिङ गर्नुपर्छ, नत्र पर्दैन। अथवा हामीले चाहिँ अब घार विभाजन गर्दाखेरि अब चाहिँ सङ्ख्या थोरै थोरै छ भने त्यसलाई चाहिँ हामीले चाहिँ चास्नी दिनुपर्छ, खानेकुराहरू दिनुपर्छ, नत्र भने त्यो विस्थापित भएर भागेर फेरि उडेर जान्छ पनि, यसो घरलाई शून्य बनाएर यिनीहरू होलिनेस हुन्छ। त्यसले गर्दाखेरि हामीले चास्नी चाहिँ दिनुपर्छ, अनिवार्य चास्नी खुवाएर राख्यो भने त्यो चाहिँ स्टेबल हुन्छ, त्यही घरमा बसिबस्छ। नत्र भने फेरि हामीले चाहिँ अब घार विभाजन त गरियो तर माया मार्नुपर्ने हुन्छ क्या फेरि मौरीहरू। अब त्यसले गर्दाखेरि त्यो प्रक्रिया पनि गर्नुपर्छ भन्ने मान्यता मेरो। ओके दर्शक श्रोता महानुभावहरू, आजको यो घार निरीक्षण गर्ने कार्य चाहिँ मात्रै भयो। हामीले बेला बेलामा गर्नुपर्छ र फेरि आउने दिनहरूमा यस्तै किसिमको भिडियो लिएर हजुर समक्षमा उपस्थित हुने जमर्को गर्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हजुरको शुभचिन्तक सन्तोश राई, न्यू क्रिएसन राई सन्तोष युट्युब च्यानलबाट अहिले बिदा हुनुहुन्छु। सबैलाई पुनः नमस्कार। Okay bye, see you.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.